नमस्कार। यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म विशाल। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। नारायणगढ बुटवल सडक खण्डको वर्षाले रोकिएको निर्माण आगामी कार्तिक 15 गतेपछि मात्रै सञ्चालन हुने। माण्डवी गाउँपालिका 1 गर्जनीको पहिरोले प्युठान, रोल्पा र गुल्मीका सडक यात्रीले शास्ति भोग्दै। उडान सुरक्षामा नियामक निकाय गम्भीर बन्नुपर्ने आवश्यकता देखिएको विज्ञको सुझाव। पोखरा महानगरपालिकाभित्र सञ्चालित सार्वजनिक यातायातको प्रदूषण जाँच। 12 महिना सडक सञ्चालन गर्ने वडाध्यक्षको अभियानमा स्थानीयको साथ। हेक्वा खोलामा काठे पुल निर्माण भएपछि सिमकोट हिल्सा सडक सुचारू। दाङमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको ज्यान गयो। समाचार सविस्तार। नारायणगढ बुटवल सडक खण्डको वर्षाले रोकिएको निर्माण आगामी कार्तिक 15 गतेपछि मात्रै सञ्चालन हुने भएको छ। नेपालमा मनसुन सुरु भएपछि सडक विस्तारको काम रोकेको निर्माण पक्षले कार्तिक 15 पछि मात्रै काम सुरु गर्ने गरी कार्यतालिका सरकारी पक्षलाई उपलब्ध गराएको हो। सडक निर्माणका लागि यही साउन 10 गते पुनः एक वर्ष म्याद थप भए पनि अहिले सडक विस्तारको काम भने रोकिएको छ। नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैँडाकोटदेखि दाउन्ने खण्डमा अहिले सामान्य सडक मर्मत कार्यबाहेक अन्य काम ठप्प रहेको छ। सडक कालोपत्रे र विस्तारको काम कार्तिक 15 गतेदेखि मात्रै सञ्चालन गर्ने गरी समय तालिका निर्माण गरेको कम्पनीले सरकारी पक्षलाई उपलब्ध गराएको हो। चिनिया ठेकेदार company China State Construction Engineering Corporation प्रालीले सडक विस्तारको काम मनसुन सुरु भएदेखि नै रोकेको थियो। यसअघि थपिएको म्याद यही साउन 8 गते सकिएपछि सरकारले थप एक वर्षका लागि म्याद थपिदिएको हो। निर्माण कम्पनीले दुई पटक म्याद थप्दा पनि काम नसकेपछि सरकारले तेस्रो पटक म्याद थपेको हो। अघिल्लो वर्ष म्याद थप हुँदा सडकको भौतिक प्रगति 42% भएको थियो। विक्रम सम्वत 2079 साउन 22 गते सडक विस्तारको काम सम्पन्न गर्ने गरी 2075 साल चैतमा यस सडक विस्तारको शिलान्यास गरिएको थियो। सडक विस्तारको काम समयमै सम्पन्न नहुँदा यो सडक खण्डको यात्रा निकै कष्टकर हुने गरेको छ। घाम लाग्दा धुलो र वर्षामा हिलोले गर्दा यो सडक खण्डको यात्रा अति कष्टकर बन्ने गरेको छ। माण्डवी गाउँपालिका 1 गर्जनीको पहिरोले प्युठान, रोल्पा र गुल्मीका सडक यात्रीले शास्ति भोग्नु परेको छ। प्युठान र रोल्पाका अधिकांश भाग तथा गुल्मीको मदाने गाउँपालिका क्षेत्रका स्थानीय आवत जावत गर्ने मार्ग पहिरोका कारण पटक पटक अवरुद्ध हुँदै आएको छ। दाङ देउखुरीको भालुवाङ प्युठानको खलङ्गा रोल्पाको लिवाङ जोड्ने मुख्य सडक हो। प्युठानी र रोल्पालीका दैनिक जीवनसँग जोडिएको यो सडक पटक पटक अवरुद्ध हुँदा उनीहरूको दैनिकी पनि प्रभावित हुने गरेको छ। दाङ हुँदै बुटवल, काठमाडौँ, भैरहवा, भरतपुर, नेपालगञ्ज लगायतका स्थानमा उपचारका लागि जाने तथा अन्य कामले विभिन्न स्थानमा जाने यात्री अलपत्र पर्ने गरेका छन्। भालुवाङ प्युठान सडक खण्ड अन्तर्गत बडडाँडा चकचके सडक खण्डमा असार 19 यता 21 पटक बाटो अवरुद्ध भएको छ। सडक डिभिजन कार्यालयले सामाजिक सञ्जालमा सार्वजनिक गरेको सूचना अनुसार 21 पटक गरी कम्तीमा 91 घण्टा सडक अवरुद्ध भएको छ। एकैपटक धेरै ठाउँमा पहिरो झर्ने समस्याका कारण पहिरोको सङ्ख्या भने 21 भन्दा धेरै भएको हो। हिजो शनिबार मात्र गर्जनीको पहिरो 9 घण्टापछि हटाएर यातायात सञ्चालन गरिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको शौर्य एयरलाइन्सको जहाज दुर्घटनाको चर्चा सेलाइसकेको छैन। यति बेला 1.5 वर्ष अघि पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनासँग सम्बन्धित चालक र सहचालकको संवाद सार्वजनिक हुँदा थप प्रश्न सृजना भएको छ। पोखरामा दुर्घटना भएको जहाजका चालक र सहचालक बीचको संवाद ककपिट भोइस रेकर्ड्सले उडान सुरक्षामा नियामक निकाय गम्भीर बन्नुपर्ने आवश्यकता देखिएको सम्बद्ध व्यक्तिहरूले बताउनु भएको छ। सो जहाजका पाइलट कमल केसी र को पाइलट अन्जु खतिवडा बीच भएको संवादमा उहाँहरूबीच तालमेल नभएको, संवादमा अन्यल र अनेकौं त्रुटि देखिएकाले उडान सुरक्षाका नियममा परिवर्तन गर्न आवश्यक रहेको उड्डयन क्षेत्रका विज्ञले प्रतिक्रिया दिएका छन्। विज्ञहरूले प्रशिक्षण उडान भए पनि शिक्षकले विद्यार्थीलाई परीक्षा कोठामा सिकाए जस्तै सिकाउनु, नयाँ विमानस्थलमा पहिलोचोटि पश्चिम पूर्व अप्ठ्यारो तर्फबाट अवतरण गराउन खोज्नु, परीक्षार्थी कोपाइलटलाई पास गराउन क्षमता नभएको अवस्थामा सम्पूर्ण जिम्मेवारी दिनु त्रुटि देखिएकाले नियमनमा कडाइ हुनुपर्ने बताएका छन्। पोखरा महानगरपालिकाभित्र सञ्चालित सार्वजनिक यातायातको प्रदूषण जाँच सुरुवात गरिएको छ। यातायात व्यवस्था कार्यालयले आज पोखरा यातायात प्रणाली अन्तर्गत सञ्चालित बसहरूको प्रदूषण परीक्षण गरेको हो। मापदण्डभन्दा बाहिर रहेका सवारी साधन सञ्चालनमा रोक लगाउन सवारी साधनहरूको प्रदूषण जाँच सुरु गरिएको यातायात व्यवस्था कार्यालयका निमित्त प्रमुख अशोक गौतमले जानकारी दिनुभएको छ। उहाँका अनुसार अन्य दिनमा प्रदूषण परीक्षणका लागि भिडभाड हुने भएकाले सार्वजनिक बिदाका दिनमा समेत सेवा सञ्चालन गरिएको हो। पोखरा यातायात प्रणाली अन्तर्गत सञ्चालनमा रहेका 378 बसको प्रदूषण परीक्षण गरिने कार्यालयले जनाएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 11 खार्मीका वडाध्यक्ष इख बहादुर राईको दैनिकी जनताको कामसँगै सडक मर्मतका लागि बित्ने गरेको छ। वडा कार्यालयको दैनिक काम तथा नगर कार्यपालिकाको बैठक बाहेक अधिकांश समय सडक मर्मत गर्दै गरेको अवस्थामा भेटिनुहुने वडाध्यक्ष राईको श्रमदान अभियानमा स्थानीयले कम्मर कसेर साथ दिएका छन्। वडाध्यक्ष राईले सुरु गर्नुभएको श्रमदान मार्फत सडक मर्मत गर्ने अभियानले खार्मीबाट रुलुङ हुँदै दिक्तेल तथा राजधानी काठमाडौँ लगायत पूर्वी तराईका विभिन्न सहर आवतजावतमा सहज भएको छ। यसअघि हिउँदमा दुःखका साथ करिब 6 महिना मात्र सञ्चालन हुने सडक श्रमदान मार्फत मर्मत गरिएका कारण 12 महिना यातायात सञ्चालन भएपछि स्थानीय उपभोक्ता समेत हर्षित भएका छन्। अवरुद्ध हुँदै आएको सिमकोट हिल्सा सडक शनिबार बेलुकाबाट सुचारू भएको छ। उक्त सडक खण्डको हेकुवा खोलामा बाढीले बगाएको काठे पुलको पुनर्निर्माण कार्य भएपछि अवरुद्ध हुँदै आएको यातायात सेवा सुचारू भएको हो। हिल्सा सिमकोट सडक आयोजनाका इन्जिनियर ओमप्रकाश कोहराले सिमकोट हिल्सा सडक अवरुद्ध भएको 32 दिनपछि सञ्चालनमा आएको बताउनु भएको छ। गत असार 20 गते परेको अविरल वर्षाले खोलामा आएको बाढीले यसअघि निर्माण गरिएको काठेपुल बगाउँदा त्यस यता यातायात सेवा अवरुद्ध हुँदै आएको थियो। यसबाट नामखा गाउँपालिका चिनको ताक्लाकोट रोजगारी र व्यापार व्यवसायका लागि जाने स्थानीयले पैदल जानुपर्ने अवस्था रहेको थियो। सपना धुलीखेल जेभीले सो काठेपुल 2 हप्ताभन्दा बढी समय लगाएर निर्माण कार्य सम्पन्न गरेको हो। पुल निर्माणसँगै यातायात सेवा सुचारू भएको छ। टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक घोराही नौका 39 वर्षीय कुलबहादुर बस्नेतको ज्यान गएको छ। दाङका प्रहरी प्रमुख रामबहादुर केसीका अनुसार शनिबार घोराही तुलसीपुर सडक खण्ड सौरेकुलामा विपरीत दिशातर्फ आएको टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा गम्भीर घाइते भएका बस्नेतको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा आज बिहान ज्यान गएको हो। शुक्रबार बेलुका घोराहीको अमराई नजिक सडकमा टिप्परको ठक्करबाट मोटरसाइकल चालक घोराही 15 का 39 वर्षीय गम्भीर घाइते भएका थिए। उपचारको क्रममा शनिबार बिहान उनको मृत्यु भएपछि स्थानीयले सडक अवरुद्ध गरेका थिए। हवस् त यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।